तेरो लागि त यही हतियार काफी छ।
होइन, आजभोलि बाबा मम्मीलाई के भइरहेको छ? कतै म नागिन हो भनेर थाहा पाउनु भएको त छैन? जतिखेर नि मेरै अगाडि पछाडि गर्नुहुन्छ, मेरै जासुसी गर्न खोज्नुहुन्छ, आखिर किन? यदि उहाँहरूले मेरो बारेमा थाहा पाउनु भएको छ भने यो एकदमै नराम्रो। मेरो बारेमा थाहा पाउनुभयो भने कुचनको बारेमा थाहा हुन्छ अनि राजकुमारको बारेमा थाहा हुन्छ, त्यसपछि अनर्थ हुन्छ। त्यसैले उहाँहरूबाट म बच्नुपर्छ।
म यो के देख्दैछु? हाम्रो बुहारी मनसा नागिन?
मम्मी, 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 के भयो तपाईँलाई? Mummy, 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 के भयो हजुरलाई? मम्मी, मम्मी, उठ्नु न, मम्मी। हे भगवान, आज के अनर्थ भयो? ठुलो मम्मीले आज मलाई नागिन भएको देख्नुभयो। अब के होला प्रभु? हे भोलेनाथ, भर्खरै उहाँले जे देख्नुभयो त्यो यादहरूलाई मैले मेटाइदिनुपर्छ, होइन भने अनर्थ हुन्छ। ठुलो मम्मीले म नागिन भएको कुरा थाहा पाउनु हुँदैन। हे भोलेनाथ, मैले उहाँको यादलाई मेटाउन सकौँ प्रभु। मम्मी, मम्मी,
बुहारी, के भएको थियो र मलाई? के भएको थियो मलाई?
के होइन मम्मी, हजुरलाई चक्कर लागेको थियो होला, त्यसैले यहाँ लड्नु भएको थियो। हजुरले केही कुरा थाहा पाउनु भएन?
अलिअलि चक्कर आएको जस्तो भइरहेको थियो, केही थाहा पाइनँ।
ए हस् मम्मी, हजुर एकछिन गएर आराम गर्नुहोस्, हिँड्नुहोस्।
आखिर मेरो सपना कहिलेसम्म अधुरो रहने? कहिलेसम्म?
रानी, आज तेरो नजरमा कोही परेन कि के हो?
के हो? अस्ति त विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो।
के हुनु नि बाबा, यसलाई नाग लोकको नाग आएर यसलाई हराएर गएको छ।
यो भन्दा बढी बोल्यो भने तिमीहरूको मुख सधैँको लागि बन्द पारिदिन्छु।
विश्रानी, एउटा कुरा त याद राख, तँ र हामी भनेको आफ्नो मान्छे हो।
हो विश्रानी, तेरो र हाम्रो दुश्मन एउटै हो। र हामी मिलेर त्यसलाई हराउनु पर्छ।
को मेरो आफ्नो, को मेरो पराई, त्यो म पछि सोचौँला र अहिलेको समयमा म तिमीहरूसँग मुख लागिराख्दिनँ।
कमली, यो विश्रानी हाम्रो हातमा पर्ला जस्तै छैन।
हो बाबा, यसलाई हाम्रो जालमा पारेर नागमणि पाउने सपना अधुरै होला जस्तो छ।
मोहिनी,
मोहिनी।
खै त तिम्री बहिनी ती मनिका कहाँ हराइन् त? कता बेपत्ता भइन्?
त्यही त भने, कहाँ मरिछे?
अब त मान्यौ नि त्यो भैँसी हो, अर्ध पागल हो भन्ने कुरा। अस्ति त खुब ठुल्ठुलो कुरा गर्थे त, अहिले खै बेपत्तै भई त।
खुबै ठुलो ठुलो कुरा गर्थे, म त बच्चैदेखि नाग नागिनसँग खेलेको भनेर। त्यही नाग नागिनले डसेर मरिछे कि क्या हो?
राजकुमार, नागलोक जानको लागि हामीले सर्वप्रथम यो पहाडलाई पार गरेर जानुपर्छ।
तर हामी किन जाने र कहाँ जाने? तपाईँ के भन्दै हुनुहुन्छ? मलाई नागलोक जानु छैन, मलाई आफ्नो घर जानु छ। मलाई जानु छैन, छिटो हिँड्नुहोस्, घर जाउँ। दाइ, तपाईँले कहाँ लाँदै हुनुहुन्छ? हिँड्नुहोस् न, घर जाउँ छिटो।
पर्खनुहोस् राजकुमार, तपाईँको सम्पूर्ण सवालको जवाब छिट्टै प्राप्त हुनेछ।
अचानक यो जङ्गलको बीच पहाडमा धुवाँ कसरी आइपुग्यो?
कमली, भैरवनाथ, तिमीहरू फेरि आइपुग्यो मेरो बाटोको अवरोध बन्नलाई।
भुचन, तेरो यो सपना कहिले पुरा हुने छैन।
र भैरवनाथ बाबालाई नागेर जान जरुरी छ। यसलाई के थाहा? अनि यो राजकुमारलाई नागलोक होइन परलोक पुर्याइदिन पर्छ।
ठिक भनिस् कमली, त्यही हुन्छ।
मैले तिमीहरूलाई पहिले पनि भनेको थिएँ र अहिले पनि भन्दैछु, तिमीहरू मेरो बाटोमा अवरोध नबन, होइन भने तिमीहरू भस्म खरानी हुनु पर्ला।
कसले कसलाई भस्म गराउँदो रहेछ हामी पनि हेरौँला।
बाबा, यो नागले त दिउँसै सपना देख्न लागेछ। यसको सपना हामीले पुरा गर्नुपर्छ।
ल ठिक छ, यदि तिमीहरू मेरो बाटोदेखि हट्दैन भने तिमीहरूलाई कसरी हटाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। मलाई राम्रोसँग थाहा थियो तिमीहरू भाग्ने मात्र काम हो। जाऊ हिँड्नुहोस् राजकुमार।
उफ, कस्तो भोक लागेको होइन। यो पृथ्वीलोकको मान्छेहरू के खाएर बाँच्छ हो? आफूलाई यस्तो भोक लागिसक्यो। दुध? तर यो दुध खानको लागि त म मेरो आफ्नो नागी रूपमा आउनुपर्छ। तर यो घरमा मलाई कसले देख्छ होला र नागिन रूपमा आएको? नागिन रूपमा आएर नै म यो दुध सबै खानेछु।
मोनिका, त पनि नागिन?
हो, म नागिन हुँ, त्यही पनि इच्छाधारी।
मोनिका, तर त मेरो साथी सीमाको बहिनी होइन र?
सीमाको बहिनी? सीमा? को सीमा? सीमालाई त मैले किमा बनाइदिइसकेँ र अब किमा बन्ने पालो तेरो। म कोही मोनिका होइन, म नागलोकी नागरानी विषरानी हुँ र यो विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। र मोहिनी, त पनि यो विषरानीको नजरमा परिस्। अब त पनि
मोनिका, मलाई नमार, मलाई छोडिदे। मोनिका, मलाई
हुँदैन, त्यसरी त मर्नै पर्छ।
मोनिका, मलाई नमार। मोनिका, मलाई नमार। म यो कुरा कसैलाई पनि भन्दिनँ।
तँलाई मार्नको लागि मेरो विष किन खर्च गर्ने? तेरो लागि त यही हतियार काफी छ।
मोहिनी,
के भयो फेरि यति राति राति किन चिच्याउनु भएको? भर्खर 2 बजेछ, के भयो?
मोहिनी, मैले त कस्तो नराम्रो सपना देखेँ। हेर न, त्यो मनिका त नागिन रहेछ।
हेत्तेरिका, हुँदा हुँदा अब त्यो मोनिकाको सपना पनि देख्न थाल्नुभयो। मलाई त शङ्कै लाग्छ बा।
हे मोहिनी, सधैँ तिमी ख्यालठट्टा नसोच न। अझ मैले त यो पनि देखेको थिएँ, त्यो मनिका नागिन बनेर तिमीलाई मारेकी पनि थिए।
अँ, यस्तो पनि हुन्छ र भने? होइन होला, त्यो पागलनी कहाँ नागिन हुन सक्छ भने? ए राति राति के के सपना देखायो के के। सुत्नुहोस् चुप लाएर बरु, बेकारमा अर्कालाई डिस्टर्ब गरेर।
ओहो, आज मैले यो कस्तो अनौठो खालको सपना देखेँ। यस्तो सपना त मैले कहिले देखेको थिइनँ। त्यो नागिन, त्यो मनिका नागिन बनेर मोहिनीलाई मारेको सपना देखेँ। के त्यो साँच्चै त्यस्तै होली त? होइन होइन, हेर्ने बेलामा त पागल जस्तै देखिन्छ, त्यो कसरी हुन सक्छ? तर जे होस्, मनसारसँग चाहिँ त्यो नागमणि हामीले जसरी भए पनि लिनुपर्छ। आ कति सोच्नु यस्ता कुराहरू, सुत्छु अब म पनि।
मोहिनी,
ओ, नागिनले पनि आज मेरो कोठामा आएर काम गर्न लागेकी रहेछ। यसलाई आज म रिस उठाएरै छोड्छु। यसलाई रिस उठायो भने यसले आफ्नो नागिन रूप देखाउँछ कि? हो, यसलाई म अब बेसकन रिस उठाउँछु।
ए मम्मी, हजुर
के हो बुहारी, तिमीलाई त आजकल को आयो को गयो केही थाहा हुँदैन त। होइन, तिम्रो ध्यान चाहिँ कता छ आजकल?
मोहिनी,
किन त्यस्तो भन्नुहुन्छ मम्मी? हजुर आएको मैले थाहा पाइहालेँ नि।
भयो भयो, धेरै ठुलो कुरा नगर। आजकल तिमी पहिले जस्तो छैनौ, धेरै बदलिसक्यौ।
मैनी, के भयो तिमीलाई? किन यसरी डराएको?
के होइन के होइन, हामी सासु बुहारी गफ गर्दै बसेको। छैन छैन डराएको है। बरु जाउँ जाउँ जाउँ, हिँड्नु।
पख न एकछिन, बुहारीसँग त कुरा गरौँ न।
हिँड्नु न हिँड्नु, तपाईँलाई एउटा राम्रो कुरा सुनाउनु छ कि। जाउँ जाउँ, आउनु न आउनु, जाउँ कि।
के कुरा हो त्यस्तो? ल हिँड हिँड।
त्रिकाल, मैले तँलाई कतिचोटि भनिसकेँ बिना काम मलाई नबोला भनेर। यदि तैँले बिना काममा मलाई बोलाइस् भने तेरो यो पन्छी रूप पनि म भस्म गरिदिन्छु।
विषरानी, तैँले किन यस्तो भनेको? मैले तेरै फाइदाको लागि भनेर तँलाई यहाँ बोलाएको हो। ठिकै छ, तँलाई जान्नु छैन भने म भन्दिनँ।
भन अब, नाटक नगर, के काम हो?
विषरानी, मलाई थाहा भइसक्यो अस्ति तैँले कुचनसँग हारिस् भनेर। तर तँलाई फेरि अर्को एउटा मौका मिल्दैछ। कुचनले राजकुमारलाई लगेर नागलोक जाँदैछ, त्यो पनि राजकुमारको याद फिर्ता गर्नको लागि। यदि त नागलोककी महारानी बन्न चाहन्छेस् भने जा गएर कुचनलाई रोक, होइन भने तेरो सपना त।
चुप लाग, चुप लाग। अस्ति त मबाट गल्ती भएकै हो र कुचनले मलाई हरायो र यो विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। र अब नागलोकमा गएर त्यो कुचन अनि नागराजलाई समाधि गरेर फर्केर आउनेछ यो विषरानी। विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। जा त्रिकाल जा, धरतीमा गएर राजकुमारको घरमा कसले के के कुरा पार्दैछ निगरानी गर र म जान्छु राजकुमार अनि त्यो कुचनको दाह संस्कार गर्न र शमशान घाटमा पुर्याउन। र म नागरानी बनेरै आउँछु।
हे महाकाल,
भैरवनाथ, भन, फेरि किन आइस? सधैँ हारेर मेरो अगाडि नआइज त।
फेरि पनि म असफल भएँ।
तँबाट अब सफलता कहिले हुँदैन भैरवनाथ।
अनि त्यो कमली मूर्ख हौ, महामूर्ख। अब तिमीहरूबाट मैले केही आश गर्नु पनि बेकार हो।
हे महाकाल, यति शक्ति दिनु मलाई, त्यो इच्छाधारी नाग नागिनलाई मैले छिट्टै समात्न सकोस्।
भैरवनाथ, मेरो शक्ति सधैँ तँसँग छ, तर तैँले त्यसलाई कहिले सदुपयोग गर्न सकिनस्। फेरि पनि म भन्छु, यदि कुनै पनि निर्णय लिनुभन्दा पहिला धेरै पटक सोचेर मात्रै निर्णय लि, अनि बल्ल मैदानमा अगाडि बढ। होइन भने त सधैँ असफल हुनेछस्।
जय महाकाल।
राजकुमार, हामी नागलोकमा प्रस्थान गरिसकेका छौँ र हामी नागलोक जानको लागि यो प्रवेशद्वार हुँदै जानुपर्छ। हामीलाई प्रवेश गर्नको लागि कुन चाहिँ शक्तिले रोकेको छ?
यो त्यही नागिन हो जुन जङ्गलमा देखिएकी थिए।
हो राजकुमार, यो विश्रानी हो र यो हरेक काममा बाधा बन्न आइपुग्छ।
हो, म त्यही नागिन हो, नागिनहरूको नागिन, महानागिन विष रानी। अनि यो विष रानीको नजरमा जो पर्यो त्यो मर्यो। अनि यो विष रानीको नजरमा तिमीहरू परिसकेका छौ।
विषरानी, त फेरि हाम्रो बाटोमा अवरोध बन्न आइपुगिस्। हामीलाई नागलोक प्रवेश गर्न कसैले रोक्न सक्दैन।
कुचन, होइन, तैँले यो कुरा कसरी भुल्न सक्छस्? नागलोकमा प्रवेश गर्नको लागि नाग शक्ति हुन जरुरी छ। माने तँसँग त नाग शक्ति छ, तर यो राजकुमार पृथ्वीमा बस्ने उसलाई नाग शक्तिको बारेमा केही पनि थाहा छैन र राजकुमारलाई आफ्नो नाग शक्ति अनि नागलोकको बारेमा कहिले याद आउने छैन र तैँले याद दिलाउन पनि सक्दैनस्। र अर्को कुरा, नागलोकको यो प्रवेशद्वार पार गर्नको लागि तिमीहरू दुईजनालाई म कहिले दिने छैन।
ए हो, ल हेर्छु म पनि नागलोकदेखि निकालेकी विश्रानीले हामीलाई कसरी रोक्दिरहेछ, हेर्छु म पनि। आज म जसरी पनि राजकुमारको स्मरण शक्ति फिर्ता लिएरै छोड्छु।
कसले रोक्छ? यो विश्रानीले रोक्छ। एउटा कुरा कान खोलेर सुन कुचन, पृथ्वी लोकमा तेरो शक्ति धेरै होला, तर यो नागलोकमा मेरो शक्ति धेरै छ। कुचन, त राजकुमारलाई लगेर यहाँबाट गइहाल, नत्र भने नाग सैनिक बोलाएर तिमीहरू दुईजनालाई बन्दी बनाएर सदा सदाको लागि यही नागलोकमा बन्दी बनाएर राख्नेछु।
राजकुमारलाई आफ्नो याद म कहिले पनि याद आउन दिने छैन र यसलाई मारेर यसको नागमणि म लिएर यो पुरा नागलोकको महारानी म नै बन्छु।
आखिर म को हुँ? किन मलाई आजभोलि आफैले आफैलाई प्रश्न गर्न मन लाग्छ कि म को हुँ भनेर। अनि मलाई दाइले किन नाग राजकुमार भन्नुभयो? किन? त्यसपछि के भयो, कहाँ गए, के भयो, मलाई केही कुरा पनि याद छैन। दाइ पनि आजभोलि बदलिए जस्तो लाग्छ। के हुन खोजेको? हे भगवान, मलाई केही याद दिनुहोस्, मलाई याद गर्ने शक्ति दिनुहोस् भगवान। मेरो जीवनमा के भइरहेको छ, के भइरहेको छ भगवान, मलाई याद आओस् प्रभु।
बाबा, यिनी त तपाईँको छोरी होइनन् र?
हो छोरी, के भयो? किन आत्तिँदै आएकी?
बाबा बाबा, यो जङ्गलमा एकदमै डर लागिरहेको छ। नयाँ नयाँ जनावरहरू आइरहेका छन्। किन बाबा? अनि मैले साँप पनि देखेको, हामीभन्दा पनि ठुलो ठुलो।
साँप देख्यो रे? यो कसरी हुन सक्छ बाबा?
छोरी, कहाँ देखिस् तैँले साप? खै देखा त मलाई।
बाबा, आजभोलि जता हेऱ्यो त्यतै साँप मात्र देखिन्छ। किन होला बाबा? पहिला त यस्तो थिएन नि त बाबा।
होइन, कहाँ देखिस् तैँले साप? हिँड त हामीले देखा।
हो बाबा, हामीले एकचोटि त्यहाँ गएर हेर्नै पर्छ। के थाहा न हामीले सोचे जस्तो काम पो बन्ने हो कि।
बाबा, तपाईँहरू मैले जहाँ भने त्यहाँ जानुहुन्छ नि?
गइहाल्छौँ नि, त भन्न कहाँ जानुपर्ने हो?
हो नानी, हामी जान्छौँ।
ल ठिक छ, तपाईँहरूलाई यस्तो ठाउँमा लगेर जान्छु कि जहाँ साँप मात्र हुनेछ। आउनुहोस् बाबा, आउनुहोस्।
कमली, आज पहिलोचोटि मेरो छोरीमाथि किन शङ्का लागिरहेको छ?
हो बाबा, मलाई पनि त्यस्तै लागिरहेछ।
नाग नागिन? को नाग नागिन?
कहाँ छ नाग नागिन?
शकुन्तला, तिमी कति बेला आइपुग्यौ किचनमा?
ओहो, यिनीहरूको आमा छोरा कसले के भन्छ के कुरा गर्छ भनेर चियो चर्चो गर्दै हिँड्ने बानी छ नि, थाहा छैन? हेर न हेर, कति चियो चर्चो गर्दै हिँडे कि। केही नाग नागिनको कुरा होइन, हामीले एउटा फिल्म हेरेका थियौँ त्यसैको कुरा गरेको नि। होइन, तिमीहरूको आमा छोरालाई कसले के भन्छ के गर्छ भनेर चियो चर्चो गर्नु बाहेक अरू केही आउँदैन। यसरी नै काममा ध्यान लगाएको भए कति राम्रो हुने थियो। खालि चियो चर्चो गरेछ अहिले फेरि।
शकुन्तला, आजभोलि तिमीलाई के भएको छ? जेमा पनि आफ्नो मनमर्जी गर्छौ त।
त्यही त भने, उसलाई यो पानी लिएर आउनु भनेर कसले भनेको थियो र? कुरा सुन्ने बहानामा पानी लिएर आएको नाटक गरेछ। कुरो कसलाई चाहिँ यो पानी अन्त भने फेरि अहिले के के होला यहाँ? होइन, यो शकुन्तलाले आजभोलि गर्न खोजेकी चाहिँ के हो?
त्यही त भने, धन्न आज यसले बुहारीको बारेमा बरु थाहा पाएन।
हामीले अब यो माथि पनि नजर राख्नुपर्छ, यसको पनि भरोसा छैन, जति बेला जे पनि गर्न सक्छ।
मोहिनी।
वसन्त पञ्चमीदेखि पूर्णिमाको रातसम्म मेरो शक्तिहरूले काम गरेको हुँदैन। अब हाम्रो योजना कसरी पुरा होला भोलेनाथ? कुचनले यो काम एक्लै गर्न सक्ला या नसक्ला? राजकुमारको यादहरू पनि हामीले फिर्ता ल्याउनै सकेका छैनौँ भोलेनाथ, आखिर कहिलेसम्म? अनि हाम्रो घरमा आएकी त्यो मोनिकादेखि पनि मलाई शङ्का लाग्छ, आखिर को हो त्यो, कहाँदेखि आएकी? केही दिनसम्म म कसैको नजरमा पर्नुहुन्न, मैले आफूले आफूलाई एक्लै राख्नुपर्छ। यदि म मेरो दुश्मनहरूको अगाडि गएँ भने मेरो कमजोरीको फाइदा उठाउँछ र मलाई हानि नोक्सानी हुन्छ। त्यसैले म केही दिनसम्म कसैको अगाडि जान्न।
विश्रानी,
हो म। चिन्न सकेन र बाबा?
के गरोस् त बाबा, बिचारी यसले नागलोकबाट निकालिदिएका छन्। यस धरतीमा यसलाई बासै छैन, त्यसैले यसले अर्को रूप लिँदै हिँड्छ। अब त यसको शक्ति पनि छैन।
ठिक भनिस् कमली, तर यसले मेरो छोरीको रूप किन लियो?
ओहो कमली, तेरो आधा उमेर गयो अनि आधा अनुहार पनि डढेर कालो भयो, अझै तेरो घमण्ड गएको छैन। ओहो भैरवनाथ बाबा, आखिर कहिलेसम्म यो डढेको कोइला खानीलाई रानी बनाएर घुम्नुहुन्छ? कुन दिन यसैको चक्करमा खरानी बन्नु होला।
आफ्नो मुख सम्हाल, होइन भने यो कमलीको देख्छस् कमाल।
छोड कमली,
भागिस् त, कमलीको कमालले गर्छ धमाल।
भोला, आखिर तिमी को हौ? कहाँबाट आएका हौ? यत्तिका मानिसहरू तिम्रो पछाडि किन लागिरहेका छन्? तिम्रो असली परिचय के हो भोला? आज तिमीले मलाई भन्नै पर्छ। भन भोला, भन।
मलाई थाहा छैन भूमि, म को हो र कहाँदेखि आएको हो भन्ने कुरा। मेरो आमाले पनि मलाई भन्नुहुन्न। उहाँलाई त केही कुरा थाहा होला भनेर धेरै पटक सोध्ने कोसिस पनि गरेँ, तर उहाँले पनि भन्नु भएन। तिमीलाई थाहा नै होला, म यो जङ्गलमा धेरै समयदेखि आइरहेको छु ताकि आफ्नो बारेमा केही जानकारी पाउन सकौँ, तर मैले कहिले केही जानकारी पाउन सकिनँ भूमि। अब तिमी पनि प्लिज यो कुरामा मसँग जिद नगर। मलाई आफैलाई थाहा छैन किन यत्तिका मानिसहरू मेरो पछाडि परिरहेका छन्, किन मलाई मार्न खोजिरहेका छन्। कसैले मलाई केही भन्छ, कसैले मलाई राजकुमार भन्छ। म को हुँ मलाई नै थाहा छैन भूमि। त्यसैले बिन्ती छ, तिमी पनि यो कुरामा जिद नगर।
तर भोला, मेरो बाबा पनि तिम्रो पछाडि पर्नु भएको छ। तिमीलाई अलिकति पनि केही थाहा त होला नि?
थाहा छैन भूमि, थाहा छैन। यदि मलाई थाहा भइदिएको भए म यो जङ्गलमा आएर बाँसुरीको धुन बजाउँदै आफ्नो परिचय खोज्ने थिइनँ होला। तर मलाई आफ्नो बारेमा केही पनि थाहा छैन भूमि। म को हुँ, कहाँदेखि आएको हुँ, यदि मलाई थाहा भइदिएको भए म यसरी यो जङ्गलमा आएर आफ्नो परिचय खोज्ने थिएन भूमि।
भोला, दुनियाँले जस्तो भने पनि जे भने पनि म तिम्रै साथमा आउनेछु। तिम्रो साथ कहिल्यै पनि छोड्दिनँ भोला।
होइन, आखिर यो मोनिका चाहिँ हो को? हेर्ने बेलामा पनि अचम्मको लाग्छ। कतै यो नागिन त होइन? हुन त अस्ति मैले सपनामा देखेपछि त झनै डर लाग्न थालेको छ यो देखि। उसले त नागिन बनेर मोहिनीलाई पनि मारेकी थिए। कहीँ साँच्चै त्यो हामीलाई मार्न त आएकी होइन? उसलाई सोधौँ भने पनि सोध्न गाह्रो छ। मोहिनीलाई सोधौँ भने उनले त झन् मेरो कुरा नै पत्याउँदिनन्। हे भगवान्, अब म के गरौँ?
ओहो भिनाजु, के हो आज त एक्लै बसिराख्नु भएको छ?
अनि दिदी चाहिँ कहाँ जानुभयो नि?
हेर है मनिका, तिमी मेरो नजिक नआऊ त, अलिक परै बस न। नजिक नआऊ के?
किन हो र भेना नजिक नआउने?
मैले त तिमीलाई सपनामा देखेको थिएँ।
सपनामा? पक्कै पनि तपाईँले सपनामा मलाई नाचेको देख्नुभयो होला। बैसम्म चुलबुल यो मन यो मन।
जाऊ जाऊ, हात्ती जस्तो के मलाई पनि थिचेर मार्ने विचार छ कि क्या हो? कुरा गरे।
बस्नु न भेनाजु, सपनाको बारेमा भन्नु क्या, के सपना देख्नुभयो तपाईँले? कस्तो सपना देख्नुभयो? कतै म नागिन बनेको सपना त देख्नु भएन?
हे भगवान, यसले त मेरो सपनाको बारेमा पनि थाहा पायो। भैँसी भन्ठानेको त साँच्चीकै नागिन पो हो कि क्या हो? अब म त यहाँबाट भाग्नुपर्छ। ल म हिँडेँ।
ए भिनाजु कहाँ जानु भएको के? म हजुरलाई नागिन डान्स देखाउँछु, नागिन डान्स।
छोडा छोडा, तिम्रो नाच तिमी हेर।
ल अब तपाईँले सपनामा मलाई नागिन बनेको देख्नुभयो अरे, अब म नागिन नृत्य गर्छु, तपाईँ हेरेर साथ दिनु है त भेनाजु।
होइन, यहाँ के हुँदैछ?
मोहिनी।
मोनिका
दिदी पनि आउनुभयो। आउनुहोस् दिदी, म पनि तपाईँलाई सबै कुरा भनिदिन्छु ल। दिदी, यहाँ साली भेनाको के भइरहेको थियो सबै कुरा म तपाईँलाई विस्तारमा सुनाउँछु है त।
भयो भयो, तैँले के पनि सुनाउनु पर्दैन। अनि तँ चाहिँ यत्तिका समयसम्म कहाँ थिइस् नि? केही अत्तो पत्तो छैन तेरो।
आ मोहिनी, तिमी पनि कसो कुरा गरिरहेको भने यिनीबाट केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
भेनाजु, तपाईँले यो मोनिकालाई कम नसोच्नु। तपाईँको प्यारी बुहारी मन्साको लागि मैले के सोचेर आएकी छु त्यो मलाई मात्रै थाहा छ। केही दिन पर्खनुहोस्, त्यसको नागमणि तपाईँहरूको हातमा हुनेछ।
तैँले ठिक भनिस् मोनिका, जसरी गर्नुपर्छ जे गरी गर्नुपर्छ गर, तर त्यो मनसा नागिनलाई मारेर त्योसँग भएको नागमणि कसरी हात पार्नुपर्छ हात पार।
मोहिनी।
मोहिनी, तिमीलाई यति सजिलै त्यो नागमणि हाम्रो हात पर्ला जस्तो लाग्छ? सकिँदैन। यसको लागि हामीले बाबाको पनि साथ लिनुपर्छ।
बाबा? को बाबा?
भैरवनाथ बाबा।
बाबा भैरवनाथ भनेपछि यिनीहरू त्यो भैरवनाथ कहाँ पनि पुगिसके। यिनीहरू र भैरवनाथ बाबालाई एक हुन दिनु हुँदैन। यदि यिनीहरू एक भयो भने मेरो नागलोकमा राज गर्ने सपना सबै चकनाचुर हुन्छ।
के भयो मोनिका? तँ त बाबा भैरवनाथको नाम सुन्ने बित्तिकै डराइस् त।
त्यही त मोनिका, तिमीले पनि बाबालाई चिन्छौ कि क्या हो?
होइन होइन, को बाबा हो? त्यस्ता बाबाको कुरा गर्न आउँदैन। तपाईँहरूको काम मलाई छोडिदिनुहोस्, सबै काम म पुरा गर्छु। बुझ्नुभयो दिदी भेनाजु?
मोहिनी।
कमली, हाम्रो योजनामा किन हामी अगाडि बढ्न सकेका छैनौँ?
हो बाबा हो, हामीले जतिसुकै कोसिस गरे पनि त्यो नागको राजकुमारलाई मार्न सकेको छैनौँ।
कमली, अब हामीले नागमणि हाम्रो होला जस्तो लाग्दैन मलाई।
तर बाबा, त्यो नागमणि हाम्रै हुनेछ बाबा।
कसरी?
बाबा, हामीले बल प्रयोग गरेर केही पनि भएन। अब हामीले दिमाग प्रयोग गरेर त्यो राजकुमारलाई तहस नस बनाउनु पर्छ।
त्यो त ठिक हो कमली, तर कसरी?
बाबा, अब हामी त्यो राजकुमार भट्टा गएर राम्रो बन्नुपर्छ। त्यसपछि कुचनको विरुद्धमा हामीले भड्काउनु पर्छ।
ठिक भनिस् कमली, ठिक भनिस्।
हो नि बाबा। बाबा, अब त तपाईँले मान्नुहुन्छ होला नि, तपाईँको भन्दा मेरो ठुलो छ भनेर।
के भन्नु कमली?
दिमाग बाबा, दिमाग।
हो कमली, तैँले ठिक भनिस्। अब हामीले राजकुमारलाई जालमा पारेर फसाउनु पर्छ।
अनि सुन त छोरा।
हजुर।
तँसँग एउटा कुरा गर्नु थियो।
के कुरा आमा, भन्नुहोस् न।
तैँले सधैँभरि आफ्नो बारेमा सोधिरहन्छस् नि, म को हुँ, कहाँबाट आएको, बताउनुहोस् न आमा भन्छस् नि, हो त्यसैको बारेमा भन्नु थियो।
के कुरा आमा, भन्नुहोस् न। मलाई त धेरै दिनदेखि त्यही कुरा जान्न मन थियो।
त्यही कुरा भन्नु थियो बाबु।
हो र आमा, म पनि त्यही कुरा त सुन्न चाहन्छु। म को हुँ, कहाँदेखि आएको हुँ, के हो मेरो अस्तित्व, तपाईँले कहिले भन्न चाहनु भएन आमा।
बाबु, सत्य कुरा थाहा पाएपछि तैँले मलाई छोडेर जान्छस् कि भन्ने पिरले भन्न सकिनँ बाबु।
होइन आमा, मेरो यो संसारमा तपाईँ नै मेरो आमा, तपाईँ नै मेरो बाबा, सबै थोक तपाईँ नै हो। अनि म तपाईँलाई छोडेर कसरी जाउँला त? भन्नुहोस् न आमा, के कुरा हो?
ओ, मोनिका भन्ने यही पो हो। आज योसँग कुरा गर्नु पर्यो। हेलो, सुन्नुहोस् त। विश्रानी, त
को विश्रानी? मोनिका। मोनिका हो, मोनिका। अनि तेरो अनि नागलोकको लागि विश्रानी भए पनि यो सुन्दर पृथ्वीलोकको लागि म मोनिका हो। अनि तँलाई राम्रोसँग थाहा होला म किन मोनिका बने भनेर।
विश्रानी, त राजकुमारको बारेमा पत्ता लगाएर घरसम्म आइसकी छैन?
तैँले अनि तेरो नागिन मन्साले राजकुमारको बारेमा थाहा पाउन सक्छ भने के मैले थाहा पाउँदिन होला र? विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो। तेरो राजकुमार पनि विश्रानीको नजरमा परिसक्यो। तेरो राजकुमार पनि।
विश्रानी, तेरो यो सपना कहिले पुरा हुँदैन। विश्रानी, म तँलाई यो घरदेखि 2 दिनभित्र निकालेर देखाइदिन्छु।
गाह्रै पर्ला कुचन, मलाई यो घरदेखि निकाल्ने सपना तेरो अधुरै रहला। यदि म यो घरबाट निस्किन पर्यो भने त अनि तेरो नागिन मन्सा अनि राजकुमार उफ भोला त्यो पनि यो घरबाट निस्किन्छ। अनि म तेरो घाँटीमा यस्तो हाड बनेर अड्किन्छु, न तैँले निल्न नै सक्छस् न उकिल्न नै। कुचन, तैँले चाहेर पनि केही गर्न सक्दैनस्।
विश्रानी, तँलाई जस्तो षड्यन्त्र गर्न कसैलाई आउँदैन।
कुचन, तैँले यो कुरा जति गोप्य राख्यौ त्यति नै त तेरो नागिन मन्सा अनि राजकुमार सुरक्षित रहनेछ। यो कुरा तैँले दिमागमा याद राखिस्।
मैले आफ्नो बारेमा थाहा पाए पनि, म को हुँ भनेर चिने पनि मैले हजुरलाई कहिल्यै छोड्ने छैन आमा, कहिले पनि छोड्ने छैन।
ठिक छ बाबु, केही दिनभित्रै म तँलाई सबै कुरा भन्छु। केही दिन धैर्य गरेर पर्खी है।
हुन्छ आमा, यत्तिका समय त मैले पर्खेँ भने अब केही दिन अरू पर्खन्छु, तर मेरो आमालाई छोडेर कहिले पनि जान्न।
अनि त्यो बाबाको साथी पनि होइन, उहाँहरू भोलाको किन कुरा गर्दै हुनुहुन्छ? ए, यसको मतलब भोलालाई हानि हुने काम गर्दै हुनुहुन्छ। मैले यो काम सफल हुन दिने छैन। जसरी भए पनि यसको बारेमा म भोलासँग कुरा गर्नै पर्छ। बाबाहरूको उद्देश्य पुरा हुन दिनु हुँदैन, होइन भने भोलालाई जे पनि हुन सक्छ। म अहिले नै गएर भोलासँग कुरा गर्छु। हो, म अहिले नै जान्छु।
भन विश्रानी, तैँले मलाई किन बोलाएकी?
त्रिकाल, आखिर किन मैले राजकुमारलाई मार्न सकिरहेकी छैन? यसरी त म नागलोकको महारानी कहिले पनि बन्न सक्दिनँ र बन्दिनँ पनि। जति गरे पनि जे गरे पनि नागलोकको नागरानी म हुन सकिरहेकी छैन। आखिर मैले त्यो राजकुमारलाई किन मार्न सकेको छैन? किन?
ए त्यसो पो, यसको मतलब तैँले राजकुमारलाई मार्न सकिनस् हैन? ठिकै छ, अब म तँलाई यस्तो उपाय दिन्छु जसको कारणले तैँले राजकुमारलाई हाँसी हाँसी फसाई फसाई मार्न सक्छेस्।
मैले मार्न नसकेको राजकुमारलाई तैँले मार्न सिकाउने? भन, के हो तेरो आइडिया?
हेर विश्रानी, तैँले राजकुमारलाई मार्न जाँदाखेरि राजकुमारको वरिपरि त्यो कुचन घुमिरहेको हुन्छ। यो कुरा तँलाई राम्रोसँग थाहा छ। र अर्को कुरा, यदि तैँले राजकुमारलाई मार्नु छ भने राजकुमारको नजिक जा, राम्रो बन र कुचनलाई नै राजकुमारको दुश्मन बनाइदे। त्यसपछि तैँले राजकुमारलाई आफ्नो जालमा पारेर जहाँ चाह्यो मार्न सक्छे।
ओहो त्रिकाल, तैँले त धेरै राम्रो आइडिया दिइस्। यो त मैले सोचेकै थिएन। होइन, कहिलेकाहीँ त तेरो दिमाग पनि विश्रानीको दिमागसँग टक्कर गर्ने रहेछ। यो कुरा त मैले सोचेकै थिएन। अब म राजकुमारको नजिक गएर कुचनको बारेमा सबै कुरा लगाएर भड्काउँछु र राजकुमारलाई आफ्नो बनाउँछु र मैले जे भने त्यही मान्ने बनाउँछु।
ठिक छ विश्रानी, यदि तैँले यसो गरिस् भने नागलोकको महारानी बन्नको लागि तँलाई कसैले रोक्न सक्दैन।
तैँले ठिक भनिस् त्रिकाल, अब नागलोकको महारानी त म नै हुन्छु। ल अब त यहाँबाट गइहाल।
ठिक छ, म त यहाँबाट जाउँला, तर तँलाई तेरो त्यो प्यारो डायलग छ नि, हो त्यो डायलग मलाई सुनाइदेन।
ओहो हो त्रिकाल, विश्रानीको नजरमा जो पर्यो त्यो मर्यो।